मैले मिक्सचरमा दुध हालेको छु गाइज, हेर्नु होला है। अनि बट्टा लिएर आएँ, अनि त्यो पापड उता साइड लाएँ। अनि अलिकति काजु, एउटा किसमिस अनि ओखर अनि बदाम, त्यति चाहिँ त्यो बट्टामा छ भन्न खोजेको है मैले। त्यति चारवटा चिज चाहिँ मिक्स गरेर मैले बट्टामा राख्छु नि त। अनि त्यही चाहिँ निकालेँ एक मुठी। एक मुठी निकालेर चाहिँ मैले त्यो दुधमा मिसाएँ मिक्सचरमा। अनि त्यो बट्टाको बिर्को लगाएर साइड लाएँ। अनि त्यहाँबाट उतापट्टि केरा राखिरहेको थिएँ, अनि केरा पनि छिलेँ। अनि त्यो पनि छिलेर अनि त्यो अब भाँचेर टुक्रा टुक्रा पारेर फेरि मिक्सचरमा हाल्छु, त्यसलाई पनि हालेँ। अनि म के लिन गएँ क्या उता, के लिन गएँ अनि आएँ। अनि अङ्गुर थियो साँच्चै हो। त्यो अङ्गुरलाई पनि धोएर राखेको थिएँ झिल्लीमा, त्यो निकालेँ, त्यो पनि हालेँ अङ्गुर पनि। अनि अरू के लिन गएँ म भने मिक्सचरमा अब पिसेँ, हेर्नुहोस् है। मिक्सचरमा मजाले त्यो काजु, बदाम, किसमिस, ओखर, केरा, अङ्गुर, दुध हालेर चाहिँ मिक्सचरमा मजाले पिसेँ। अनि मजाले मिक्सचरमा धेरै बेर पिस्नुपर्छ, त्यो मजाले पिसिन्न। त्योभन्दा सानोवाला बट्टामा मजाले पिसिन्छ। यो चाहिँ बिचको पऱ्यो, अनि त्यही भएर यसमा चाहिँ खासै पिसिन्न। तर पनि दुई तिनचोटि गरेर भए पनि पिस्नुपर्छ, के गर्नु, खानाको उद्देश्य हो। अनि मजाले त्यसलाई पिसेँ। हेर्नु न, कत्रो बेरसम्म पिसेको छु मैले। म चाहिँ यता पिलिक पिलिक भिडियोतिर हेर्दैछु, तर मेरो अनुहार चाहिँ मैले मेरो फेस चाहिँ देखाएको छैन क्या। यसो हेर्दै बनाउँदै हेर्दै बनाउँदै मात्रै छु। यो चाहिँ अब केही रेसिपीको लागि हो, कसैले बनाउन चाहनुहुन्छ भने चाहिँ यसरी बनाउन सक्नुहुन्छ भनेर रेसिपी बनाएको हो मैले खासमा चाहिँ। अनि त्यो चाहिँ भइसकेछ। अनि त्यसलाई चाहिँ मिक्सरबाट झिकेँ। झिकेर अब के गर्नु, मोबाइल स्ट्यान्ड छैन, गाह्रो छ नि त मलाई। अनि गिलास निकालेँ। अब एउटा हातले मोबाइल, अर्को हातले काम गर्नुपर्छ। अनि मैले चाहिँ एक ठाउँ मोबाइल राखेँ, हेर्नु न आधी मात्रै देखिन्छ। अब के गर्नु, छैन स्ट्यान्ड, अनि त्यही भएर गाह्रो भएर त्यसरी त्यसलाई हालेँ टक्क गिलासभरि। अनि यो चाहिँ मजाले अब त्यो मिक्सचरभरि दलिएको हुन्छ क्या। अब त्यसलाई फेरि निकाल्नुपर्छ मैले। अनि त्यसमा चाहिँ हल्का तातो दुध हालेर अनि यो तातो दुध हाल्दै त्यहाँ माथिबाट तातो छ नि त, समाएको छु जुम्राले। अनि त्यसरी तातो दुधभरि हाल्यो, अनि चम्चाले त्यसलाई मजाले घोल्नुपर्छ है। अनि त्यहाँबाट घोलेपछि चाहिँ त्यो मुनिबाटको पनि अघिको त्यो मुनिबाट बस्छ, अनि तातो दुध चाहिँ माथिबाट बस्छ नि त, अनि स्वाद आउँदैन, अनि घोलेपछि स्वाद आउँछ नि। तर मैले चाहिँ नघोलिकन टेस्ट गरेँ हल्का, क्या दामी भएछ क्या। म चाहिँ बिहान बिहानै अनि यस्तो जुस बनाएर चाहिँ हामी दुवैजना खान्छौँ क्या। यो चाहिँ काजु बदाम ल्यायो, अनि घरमै जुस बनायो मिक्सचरमा, अनि खायो गर्छौँ। को कोले खानुहुन्छ कमेन्ट गर्नु होला है। हामीले चाहिँ यसरी खान्छौँ, हजुरहरू पनि खानु होला।